गएको 24 घण्टामा नेपालमा थप 2828 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 52 जनाको मृत्यु। मेलम्चीमा होटलको छतमा फँसेकाहरूलाई हेलिकप्टरबाट गरियो उद्धार। इन्द्रावती र मेलम्चीमा आएको बाढीमा हराएका मध्ये एक जनाको शव भेटियो। अन्य के छ त्यहाँको अवस्था, यसको बारेमा पुरै जानकारी। मेलम्ची क्षेत्रको अवस्था कल्पना गर्नै सकिन्न, फोन नहुँदा सम्पर्क नै विच्छेद भएको जानकारी। मेलम्चीको विपत्ति हेर्दा उराठ लाग्छ, दुई तले घर पुरै डुबी बजार तहस नहस भइरहेको छ। विपदमा खटिन केन्द्रको आदेश पर्खनु नपर्ने नेपाली सेनाको भनाई। बाढीबारे थाहा पाउन 1155मा फोन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। यस वर्षको शैक्षिक सत्र सुरु, सामुदायिक विद्यालयमा बढी विद्यार्थी, असार 15 सम्म भर्ना र पाठ्यपुस्तक वितरण गरिने, त्यसपछि वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गरिने। कर तिर्न सरकारले दियो असार 25 गतेसम्मको समय। जोखिमयुक्त भनिएका 47 कम्पनीको सेयर मूल्य घट्यो, 3 वटाको बढ्यो। अध्ययनपछिको सेयर बजारको अवस्था के छ, यसको बारेमा पुरै जानकारी। महामारीकै बीचमा वैशाख महिनामा मात्र 24,000 भन्दा धेरैले लिए श्रम स्वीकृति। युएईमा समस्यामा परेका 18 नेपालीको उद्धार गरी नेपाल पठाइयो। नेपाललाई एस्ट्राजेनेकाको 14 लाख डोज खोप सहयोग गर्न WHO को अपील। जेनेभामा अमेरिकन राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता। र नेपाल एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8687 जनाको PCR र 4335 जनाको एन्टिजेन गरी 13,022 जनाको परीक्षण गर्दा 2828 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3082 रहेको छ भने 52 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 62,117 रहेको छ, जसमध्ये 57,826 जना होम आइसोलेसनमा र 4,311 जना संस्थागत आइसोलेसनमा रहेका छन्। असार 1 गतेसम्म देशका 43वटा जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। सिन्धुपाल्चोकको मेलम्ची बजारमा होटलको छतमा फँसेकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। चारैतिर बाढीले घेरेपछि उनीहरू अलपत्र परेका थिए। उनीहरूले होटलको छतमा पुगेर गुहार मागेपछि सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। हेलम्बु र मेलम्चीमा आएको बाढीले घर, सडक तथा पुलहरू बगाएको छ। यसैबीच सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची खोलामा आएको बाढीमा हराएका मध्ये एकजनाको शव भेटिएको छ भने 8 जना अझै हराइरहेका छन्। बाढीमा बगेर हराएकाहरू जीवितै भेटिने सम्भावना कम भएको स्थानीयवासीले बताएका छन्। बाढीमा फँसेका मध्ये 43 जनालाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। केहीलाई उद्धार गर्न हेलिकप्टरको प्रयोग गरिएको छ। हेलम्बु र पाँच पोखरीका फरक दुई नदीबाट उर्लिएको बाढीले इन्द्रावती करिडोरमा मानवीय क्षतिसहित ठूलो क्षति गरेको छ। बाढीले सयौं घर टहरा, कृषि फर्म, सवारी साधन, सडक लगायत संरचना बगाएको हो। बाढीले मेलम्ची नगरपालिकाको सिटी पार्कको चिन्ह समेत नराखी बगाइदिएको छ। 12 करोडको लगानीमा निर्माणाधीन सिटी पार्क उद्घाटनको तयारीमा रहेको थियो। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा र प्रमुख व्यापारिक केन्द्र मेलम्ची जोड्ने पक्की पुल बाढीले बगाएको छ। बाढीले हेलम्बुको नाकोते पुल, मेलम्ची खानेपानीको आयोजनाको हेडबक्स स्थलमा पनि क्षति पुर्याएको जनाइएको छ। खोलामा बाढी आएदेखि बन्द भएको विद्युत आपूर्ति अझै पनि सञ्चालन हुन सकेको छैन। सञ्चार विच्छेद हुँदा मेलम्ची बजार माथिको अवस्था र क्षतिबारे यकिन हुन नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। पर्यटकको प्रमुख आकर्षण केन्द्र रहेको इन्द्रावती र मेलम्ची करिडोरका करोडौं लगानीका ट्राउट माछा फार्म सबै बगाएको छ। करिडोर नजिक रहेका रिसोर्टका भवनसहित सबै सामग्री इन्द्रावतीमा विलय भएको पीडित the Melamchi view रिसोर्टका सञ्चालक लक्ष्मण गौतमले बताउनुभयो। बाढी हिजो बेलुका 6 बजेदेखि बढेको हो। घाम हुँदै बाढी आएकाले स्थानीयले थाहा पाएकाले मानवीय क्षति कम गराउन सके पनि धेरै संरचना बाढीको शिकार भए। मेलम्चीको हेल्मो बस पार्क पुरै डुबाउँदा सवारी साधन र बस पार्कमा रहेका होटलहरूको निशाना समेत देखिएको छैन। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र हेलम्बु हुँदै।
आएको बाढीले हेलम्बु गाउँपालिकाको तिम्बु र चनौटे बजार पनि डुबानमा परेको छ। आयोजनामा फँसेका 37 जना कामदारलाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। 145 जनाको ज्यान जाने गरी 2071 सालमा गएको जुरे पहिरोपछि सिन्धुपाल्चोकमा वर्षेनी यस्तो विपत्ति आइरहेको छ। यसैबीच मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र तहसनहस भएको छ। बाढीले रातभरमा हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, याङ्री लगायतका क्षेत्र अस्तव्यस्त बनाएको छ। हेलम्बु र मेलम्चीको पुरै बजार लगभग डुबानमा परेको छ। कयौं घर बगेका छन्। प्रहरीले 7 जना सम्पर्कविहीन भएको जनाएको छ। बाढीमा माटो र बालुवाको मात्रा धेरै देखिएकाले माथिल्लो क्षेत्रमा ठूला ठूला पहिरो गएको अनुमान गरिएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले 50 जना भन्दा धेरै बेपत्ता भएको बताउनु भएको छ। बिजुली र सञ्चार सम्पर्क नहुँदा सूचना सङ्कलनमा कठिन भइरहेको सिन्धुपाल्चोकका एसपी राजन अधिकारीले जानकारी दिनुभयो। मेलम्ची क्षेत्रको अवस्था कल्पनै गर्न नसकिनेछ। बिजुली र सञ्चार सम्पर्क छैन। हामी मातहतका प्रहरी पनि सम्पर्क गर्न कठिन भएको छ। अहिले सिडिओ सहितको बैठक बसेर के गर्ने भन्ने छलफल गर्दैछौँ, एसपी अधिकारीले भन्नुभयो। बाढीले पुल, सडक, घर टहरा, खानेपानी आयोजना, क्रसर लगायतका संरचना भने बगाएको छ। अविरल वर्षासँगै आएको बाढीले मेलम्ची बजारमा क्षति पुर्याएको छ। मेलम्ची खोला उर्लँदा बस्ती डुबानमा पर्नुका साथै घर र पुलहरू बगाएको छ। बाढीमा स्थानीयहरू समेत बगेको आशंका गरिएको छ र बेपत्ता भएको बताइएको छ। एकजनाको मात्र शव भेटिएको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 2 पक्की मोटरेबल पुल सहित आधा दर्जन झोलुङ्गे पुल र घर बगेको विवरण छ। इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल बगेको प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले बताउनु भएको छ। यसैबीच पछिल्लो अवस्थाबारे मेलम्ची नगरपालिका 11 का सचिव मधुविलास देवकोटाले मेलम्चीमा अब के हुने हो भन्ने छटपटी बेलुका 5 बजेबाट नै सुरु भएको थियो। लार्केबाट मेलम्चीमा पानी ल्याउने भनिएको मुहानमा पहिरो गएर खोला थुनिएको खबर सुनेको केही घण्टापछि नै थुनिएको भाग फुटेर मेलम्ची बजारमा पानी पस्न थालिसकेको थियो। पहिलो बाढी आएको केही बेरमा हेलम्बुबाट पनि उस्तै खालको बाढी आयो। पानी मात्रै नभएर पहिरोको लेदोसहितको पानी बगिरहेको छ। एकैछिनमा खोला शान्त भए जस्तो हुन्छ अनि एकैछिन खोला उर्लेर आउँछ। सायद ठाउँ ठाउँमा पहिरो जाने, खोला थुनिने, थुनिएको भाग फुट्ने र फेरि बाढी आउने जस्तो देखिन्छ। हामी मेलम्ची बजार छेउको इन्द्रावती क्याम्पस छेउमा बसेर बजार पुरै तहसनहस भएको हेरिरहेका छौँ। बजारका मानिसहरू हिजो रातिदेखि सुतेका छैनन्। सबैजना छटपट्टिमा यता र उता कुदिरहेका छन्। कोही भने बग्न लागेको घरभित्रबाट केही सामान निकाल्न सकिन्छ कि भन्ने प्रयासमा छन्। कोही भने बगेका सामान समात्न सकिन्छ कि भन्ने आशमा छन्। कोही भने आफ्नो ज्यान जोगाउन भागदौड गरिरहेका छन्। अहिले पनि खोलामा पानीको सतह घटेको छैन। मेलम्ची बजारको सडकको खोला छेउका घरहरू अधिकांश पानीभित्र छोपिएका छन्। 2 तलाका घरसम्म पानीले छोपिएका छन्। प्रदेश सरकारको पहलका करिब 12 करोडको लागतमा बनेको अन्तिम चरणमा पुगेको कवर्ड हल पानीले पुरै छोपिएको छ। रेडियो मेलम्चीको 3 तलाको भवनमध्ये 2 तला पुरै पानीमा परेको छ। 2वटा पक्की पुल र 3वटा कच्ची पुल बगिसकेको छ। बगेको पुल अलिक अगाडि पुगेर छड्के परेर बसेको देख्न सकिन्छ। बगेको पुलले पानीको बहाव रोकेको र खोला बस्तीतिर पसेको देखिन्छ। केही बेर अघि मात्र नेपाली सेनाको हेलिकप्टरले घरको छतबाट फँसेकाहरूलाई उद्धार गरेको छ। बेलुकादेखि नै मेलम्चीमा बिजुली गएको छ। बिजुलीका पोलहरू पनि कतिपय ठाउँमा बगाएको छ। बिजुली नभएका कारण मोबाइल पनि धेरैको बन्द हुने देखिन्छ। संचार सम्पर्क विच्छेद भयो भने मेलम्ची कटेर जाने गाउँको कुनै खबर नआउने अवस्था हुन सक्छ। अहिले मेलम्ची बजार कटेर अगाडि बढ्न सकिने अवस्था छैन। स्थिति भयावह अवस्था रहेको मेलम्ची नगरपालिका 11 का सचिव मधुविलास देवकोटाले बताउनु भएको थियो। नेपाली सेनाले सिन्धुपाल्चोक र मनाङमा बाढी पहिरोको जोखिममा परेका नागरिकलाई उद्धार गरेको छ। मनाङको सदरमुकाम चामे र सिन्धुपाल्चोक मेलम्ची क्षेत्रमा मंगलबारको ठूलो वर्षापछि आएको बाढी पहिरोका कारण पूर्वाधार लगायत ठूलो परिमाणमा सम्पत्तिको क्षति भएको छ। मनाङमा झण्डै 300 देखि 400 बाढी प्रभावित मानिसलाई नजिक सुरक्षित स्थानमा पुर्याउन अलपत्र परेकालाई त्यहाँ तैनात रणसुर गणले उद्धार र सहयोग गरेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, सिन्धुपाल्चोकमा बाढी पहिरोमा परी अलपत्र परेका 4 जना सेनाको हेलिकप्टरले उद्धार गरेको छ। बाढीबाट अप्ठ्यारोमा पर्न सक्ने मानिसलाई सुरक्षित ठाउँमा लैजान र पुनर्वासका लागि अस्थायी सेल्टर निर्माणका लागि पनि संगठनले सहयोग गरिरहेको छ। ठूलो र लगातारको वर्षापछि खसेको पहिरोले मेलम्ची खोला थुनिएर गएको बाढीले खोला किनारको बस्ती, माछा फर्म र मेलम्ची बजार क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। त्यस क्षेत्रका कैयौं घरगोठ, पशु चौपाया बगाएको तथा माटोसहितको बाक्लो लेदोले मेलम्ची बजार क्षेत्रका बस्ती र खेतीयोग्य जमिन पुरेको उहाँले बताउनु भएको छ। यसैबीच सैनिक मुख्यालयले प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको नेपालका 77वटै जिल्लामा रहेका आफ्ना इकाइलाई सम्बन्धित ठाउँमा रहेको जनशक्तिको एक तिहाई फौज विपद व्यवस्थापन र प्रतिकार्यका लागि खटिने सिलसिलामा तैनात अवस्थामा रहन निर्देशन दिएको छ। विपद व्यवस्थापनका सिलसिलामा कसैले पनि केन्द्रको आदेश पर्खनु नपर्ने तथा स्वतः परिचालन हुने गरी पूर्व निर्देशन भइसकेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यस वर्षको मनसुनको आगमनसँगै बाढी पहिरो लगायत प्राकृतिक प्रकोप र विपदका घटना आउन सक्ने अनुमान गरी गृह मन्त्रालय सहितका सरोकार निकायसँगको समन्वयमा र सहकार्यमा जोखिम क्षेत्रको पहिचान गरिएको थियो। त्यसै आधारमा सेना लगायत सुरक्षा फौजले जनशक्ति परिचालनको व्यवस्था मिलाएको जनाइएको छ। मनसुन सुरु भएसँगै बाढी पहिरोका घटना बढ्न थालेका छन्। आइतबारदेखिको झरीले देशका धेरै नदी नाला खोलाहरूमा बाढी आएको छ। अझै केही दिन ठूलो पानी पर्ने सम्भावना भएकाले बाढीको जोखिम झनै बढ्ने मौसमविदहरूले बताएका छन्। बाढी पहिरोबाट हुने जनधनको क्षति रोक्न पूर्व सूचना प्रणालीलाई व्यवस्थित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार वर्षा र बाढीको बारेमा जानकारी पाउन 1155 नम्बरमा फोन गर्न सकिन्छ। यस्तै 1149 नम्बरमा फोन गरेर उद्धारका लागि सहायता माग्न सकिन्छ। यस वर्ष बाढी तथा पहिरो दुवैको पूर्वानुमान गर्न सक्ने गरी नेपालमा प्रणालीको विकास गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पहिलेका वर्षहरूमा बाढीको मात्र पूर्वानुमान गर्ने गरिएकोमा यस वर्षदेखि पहिरोको पनि पूर्वानुमान गर्न सकिने सूचना प्रणाली विकास गरिएको छ। पहिरोको अति जोखिम रहेका 9 जिल्लामा यो प्रणाली विकास गरिएको पनि प्राधिकरणले जनाएको छ। यो प्रणालीबाट जोखिममा रहेका जिल्लामध्ये कुन कुन ठाउँमा पहिरोको जोखिम बढी छ र त्यहाँ कति पानी पर्दा पहिरो जान सक्छ भन्ने यकिन गर्न सक्छ। यकिन भइसकेपछि सूचना एकीकृत गरी राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्र हुँदै जिल्ला र स्थानीय तहसम्म घटनाको सम्भावनाबारे जानकारी दिने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। यस्तै जल तथा मौसम विज्ञान विभागको वेबसाइट मार्फत वर्षा र बाढीको अवस्था तथा पूर्वानुमान पनि दिने गरिएको छ। बाढी सम्भावित क्षेत्रमा साइरन बजाएर तथा एसएमएस पठाएर पनि सावधानी अपनाउन आग्रह गरिएको विभागले जनाएको छ। यस वर्ष देशभर गएको वर्षभन्दा बढी पानी पर्ने मौसमविदहरूले यसअघि नै बताइसकेका छन्। दार्चुला, बैतडी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, डोटी, दैलेख, डोल्पा, हुम्ला, जुम्ला, जाजरकोट, अर्घखाँची, बागलुङ, भोजपुर, धादिङ, गोर्खा, गुल्मी, इलाम, काभ्रे, पलाञ्चोक, कास्की, खोटाङ, लङजुङ लगायतका जिल्लामा पहिरोको जोखिम रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कञ्चनपुर, कैलाली, बाँके, दाङ, रौतहट, सिराहा, सप्तरी, पर्सा, मोरङ, चितवन लगायतका अधिकांश जिल्लामा बाढी तथा डुबानको जोखिम रहेको जनाइएको छ। कोरोना महामारीका बीच मंगलबारबाट विद्यालय तहमा नयाँ शैक्षिक सत्र सुरु भएको छ। कक्षामा भौतिक उपस्थिति गराएर पढाउन सम्भव नभएका जिल्लामा विद्यार्थीहरूलाई वैकल्पिक विधिबाट जोड्नु पर्नेछ। शिक्षा मन्त्रालयले यसअघि असार 1 गतेदेखि विद्यालयहरूमा भर्ना प्रक्रिया थाल्न आह्वान गरेको थियो। असार 15 सम्म विद्यार्थीको अभिलेखीकरण गर्न र उनीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउन आग्रह गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले बताउनुभयो। केन्द्रले असार दोस्रो सातासम्म अघिल्लो शैक्षिक सत्रको नतिजा प्रकाशन गर्न बाँकी भए ती काम सक्न विद्यालयहरूलाई निर्देशन दिएको छ। शिक्षा मन्त्रालयले पाठ्यपुस्तकको उपलब्धता, वितरण र गुणस्तरको अनुगमन गर्न देशभरका स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइहरूलाई आग्रह समेत गरेको छ। पाठ्यपुस्तक खरिदका लागि स्थानीय तहहरूमा अनुदान पठाइसकेको छ। चालु शैक्षिक सत्रदेखि कक्षा 2, 3, 6 र 12 कक्षामा नयाँ पाठ्यक्रम लागू हुने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरेको छ। आन्तरिक राजस्व विभागले बुधबार एक सूचना प्रकाशन गरी कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्मलाई तोकेको हो। विभागका अनुसार 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नुपर्ने जनाइएको छ। त्यस्तै 2077 चैत्र 2078 साल वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम कर कट्टी भएको रकम र त्यसको विवरण पनि असार 25 गतेसम्म बुझाउनु पर्ने जनाइएको छ। 2077 चैत्र 2078 वैशाखमा बुझाउनु पर्ने अन्तशुल्क विवरण र त्यस अनुसारको अन्तशुल्क दाखिला गर्ने अवधि 25 असारलाई तोकिएको छ। 2077 चैत्र 2078 वैशाख महिनाको बुझाउनु पर्ने शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने म्याद समेत 25 असार 2077 सम्म थप भएको विभागले जनाएको छ। सर्वोच्च अदालतले मंगलबार सरकारले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम सूचना जारी गरेर कर तिर्ने समय तोक्न सक्ने आदेश दिएको थियो। दर्शक महानुभाव, कर तिर्नका लागि सरकारले असार 25 सम्मको लागि समय दिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाल धितोपत्र बोर्डको अध्ययनको असर शेयर बजारमा देखिएको छ। मंगलबार बोर्डले 51वटा कम्पनीहरूको नाम नै तोकेर अस्वाभाविक रूपमा यी कम्पनीहरूको शेयर मूल्य बढेको बताएको थियो। यसको असर बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 52 अङ्कले घटेको छ। बोर्डले जोखिमयुक्त भनेका कम्पनीहरू पनि 47वटाको शेयर मूल्य भने घटेको छ। यी कम्पनीहरूको मूल्य बढ्नुपर्ने आधारभूत आधारहरू नभेटिएको र चलखेल भएको आशंका गर्दै बोर्डले लगानीकर्ताहरूलाई सचेत गराएको थियो। बुधबार अपेक्षाकृत नै बजार घटेको छ। नेप्से परिसूचक 52 अङ्कभन्दा माथिले घटेको छ भने कारोबार रकम पनि पछिल्लो 3 दिनको तुलनामा कम देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने माइक्रो फाइनेन्स बाहेकका सबै सब इन्डेक्सहरू ओह्रालो लागेका छन्। माइक्रो फाइनेन्समा भने थोरै भए पनि बढेको छ। तुलनात्मक हिसाबले बजारमा प्रभाव समेत धेरै देखिएको छैन। बोर्डले 51वटा कम्पनीको शेयरमा जोखिम रहेको बताए पनि ती मध्येकै केही कम्पनीहरूको शेयर मूल्य वृद्धि भएको छ। बोर्डले भनेकाहरूमध्ये 47वटा कम्पनीको शेयर मूल्य घटेको छ। 51वटा कम्पनीको सूचीमा परेको घोडाघोडी लघुवित्त अहिले मर्जर प्रक्रियामा रहेकाले कारोबार नै स्थगन रहेको छ। यसकारण यसको घटबट हुने कुरा भएन। अझ रोचक कुरा त के छ भने बोर्डले जोखिम भनेका 3 कम्पनीहरूको शेयर मूल्य बढेको छ। बोर्डले सिनर्जी पावर, महिला लघुवित्त, युनियन हाइड्रोलाई समेत जोखिमको सूचीमा राखेको थियो, तर सिनर्जी 4 रुपियाँ, महिला 5 रुपियाँ र युनियन 26 रुपियाँ प्रति किताले शेयर मूल्य बढेको छ। यसैबीच बोर्डले 51 कम्पनीको नाम नै तोकेर जोखिम छ भनेपछि पनि बजार निकै घट्ने अनुमान गरिएको थियो। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद भने बोर्डको सूचीमा नयाँ तथ्याङ्क केही नसमेटिएको र सबैलाई थाहा भएकै तथ्याङ्क भएकाले आत्तिनु नपर्ने बताउनुभयो। नभन्दै 50 कम्पनीको शेयर मूल्य उकालो लाग्यो। बुधबार सबैभन्दा धेरै शेयर मूल्य बढ्नेमा पहिलो नम्बरमा सिडिबी हाइड्रो पावर कम्पनी देखिएको छ। यस कम्पनीको शेयर मूल्य 9.90% अर्थात् 66 रुपियाँले वृद्धि भएको छ। दोस्रोमा फर्स्ट माइक्रो फाइनेन्सको मूल्य 7.20% र 59 रुपियाँले बढेको छ भने बोर्डले जोखिमयुक्त भनेको कम्पनी युनियन हाइड्रो धेरै बढ्नेको तेस्रो नम्बरमा छ। यसको शेयर मूल्य 6.44% अर्थात् 26 रुपियाँले बढेको छ। यसैगरी आरएसडीसी लघुवित्त, स्वाभिमान लघुवित्त र कालिका लघुवित्तको शेयर मूल्य 5% भन्दा धेरैले बढेको छ। यसैगरी ग्रामीण विकास लघुवित्त, आशा लघुवित्त, एनआइसी एसिया लघुवित्त र स्वरोजगार लघुवित्तको शेयर मूल्यमा पनि वृद्धि भएको छ। वैदेशिक रोजगारीका लागि गएको वैशाख महिनामा मात्र 24,000 भन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीका लागि वैशाख महिनामा मात्र 24,363 जनाले श्रम स्वीकृति लिएका हुन्। श्रम स्वीकृति लिने मध्ये सबैभन्दा धेरै अदक्ष श्रमिक रहेका छन्। 10,824 जना पुरुष र 803 जना महिला गरी 11,627 जनाले अदक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कले देखाएको छ। एक वर्षदेखि युएईमा समस्यामा परेका 18 जना नेपालीलाई उद्धार गरी नेपाल पठाइएको छ। करार अवधि सकिएर अघिल्लो वर्ष नै घर फर्कनुपर्ने भए पनि लकडाउनका कारण घर फर्कन नपाई समस्यामा परेका 18 जना नेपालीको युएईमा रहेको नेपाली दूतावासले उद्धार गरी सबै प्रक्रिया पूरा गरेर स्वदेश पठाएको दूतावासकी श्रम काउन्सलर निर्मला थापाले जानकारी दिनुभयो। भिजा अवधिभन्दा धेरै समय बसे बापतको जरिवाना तिर्न नसक्दा उनीहरू युएईमै अड्किएको दूतावासले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कोभिड-19 को महामारी विरुद्ध एस्ट्राजेनेकाले बनाएको 14 लाख डोज खोप नेपाललाई सहयोग गर्न आग्रह गरेको छ। WHOका नेपाल प्रतिनिधि डाक्टर राजेश पाडवले नेपाललाई खोप सहयोग गर्न अन्तर्राष्ट्रिय आग्रह गरेका हुन्। WHO नेपालले सामाजिक सञ्जाल ट्विटरमा राखेको भिडियोमा पाडवले भनेका छन्, अहिले नेपालीहरूलाई तपाईँको सहयोग चाहिएको छ। उनीहरूले अन्य पर्यटकलाई देखाउने जस्तै उदारता अहिले उनीहरूलाई चाहिएको छ। अहिलेको आवश्यकता भनेको दोस्रो डोज लिन बाँकी रहेका 65 वर्षभन्दा माथिका 14 लाख मानिसलाई खोप पुर्याउनु हो। भारतको सेरम इन्स्टिट्युटसँग खरिद गरेको कोरोना खोप कोभिसिल्ड खोप नआएपछि नेपालमा पहिलो डोज खोप लगाइसकेका 14 लाख मानिसहरू दोस्रो डोज खोपको पर्खाइमा रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। स्विजरल्यान्डको राजधानी जेनेभामा रहेको एक होटलमा केही बेर उनीहरूबीच भेट भएको बीबीसीले जनाएको छ। तिक्ततापूर्ण सम्बन्ध रहेका दुई शक्ति राष्ट्रका प्रमुख बीच भइरहेको भेटलाई धेरै अर्थपूर्ण रूपमा हेरिएको छ। गएको 4 महिनादेखि दुवै नेताले एकअर्का विरुद्ध व्यङ्ग्य र धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएका थिए। राष्ट्रपति बाइडेनले अमेरिकी चासोका क्षेत्रमा रुसी संरक्षण प्राप्त ह्याकरहरूलाई साइबर आक्रमण गर्न रुसी राष्ट्रपतिले उक्साएको आरोप लगाएका छन्। साथै उनले रसियाका अग्रणी विपक्षी नेतालाई अलोकतान्त्रिक विधिबाट जेलमा राखेको तथा अमेरिकी राष्ट्रपति यो चुनावमा रुसले हस्तक्षेप गरेको बताएका छन्। तर रुसी राष्ट्रपति पुटिनले अमेरिकी आक्षेपहरूको खण्डन गरिरहेका छन्।
र नेपाल एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। एसियाली फुटबल महासंघ एएफसीले छनौट प्रक्रिया संशोधन गरेसँगै नेपाल प्ले अफ नखेलिकन सिधै तेस्रो चरणमा प्रवेश गरेको हो। एसियन कपको आयोजक चीन र विश्वकपको आयोजक कतारले विश्वकप छनौट तथा एसियन कपमा स्थान बनाएपछि हरेक समूहको चौथो स्थानमा रहने टोली सिधै तेस्रो चरणमा प्रवेश गरेका हुन्। पुछारका टोलीले भने तेस्रो चरण पुग्नका लागि प्ले अफ नै खेल्नु पर्नेछ। नेपालसँगै Thailand, Singapore, Mongolia, Maldives, Hong Kong, Sri Lanka, Yemen, Bangladesh, Myanmar र अफगानिस्तानसँग तेस्रो चरणमा पुगेका छन्। विश्वकप छनौट अन्तर्गत समूह बीमा रहेको नेपालले दुई पटक चाइनिज ताइपेलाई हराएर चौथो स्थान सुरक्षित गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, त्यो सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।